दर्शन नमस्ते, welcome back to my channel. अनि गाइज, आज चाहिँ एउटा के छ बेबी?
सरप्राइज।
सरप्राइज छ त। अब सरप्राइज त के हुने हो र, अहिले भनिहाल्न लागिसक्यो होइन। अनि सरप्राइज त भएन, तर हामी चाहिँ अब फाइनल नेपाल जाँदै। आज चाहिँ हाम्रो सरप्राइज नै हो, किनभने बाबा मम्मीलाई चाहिँ हामीले भोलि, खासमा चाहिँ हाम्रो टिकट चाहिँ पहिला अक्टोबर 20मा थियो नि त। अनि हामीले चाहिँ अक्टोबर 20मा भइसकेपछि हामी 21मा पुग्थ्यौँ। अनि हजुरआमाको वर्ष दिन 22मा थियो होइन। अनि हामीलाई चाहिँ अलिकति ढिलै हुन्छ जस्तो लाग्यो त्यो चाहिँ होइन, त्यही भयो। अनि हामीले चाहिँ टिकट सार्न मिल्छ भने why not भनेर हामीले चाहिँ
फेरि सार्न मिल्नेवाला पनि थियो।
सार्न मिल्नेवाला पनि थियो। अनि त्यसपछि हामीले चाहिँ टिकट सार्यौँ। टिकट सारेर हामीले खासमा 20 गतेको थियो, आज 19 गते गरायौँ, किनभने बाबा मम्मीलाई पनि सरप्राइज जस्तो गराइदिउँ न भनेर। अनि किनभने
यो चाहिँ सानो सरप्राइज हो, पुरै खालको सरप्राइज होइन कि सानो।
अनि खासमा चाहिँ बाबा मम्मीलाई चाहिँ यस्तो हुन्छ नि त, भोलि आउँछन् भन्ने छ नि त। तर गाइज, हामी चाहिँ फाइनली रेडी भइसक्यौँ। अनि अब चाहिँ हामी एकछिनमा 30 मिनटमा चाहिँ हामी अब निस्किन्छौँ। अनि यहाँदेखि चाहिँ त्यसपछि हामी चाहिँ, म चाहिँ लास्ट एक्साइटेड छु गाइज, किनभने मेरो एक्साइटमेन्ट लेभल चाहिँ हाई भइरहेछ अहिले। अनि हाई गाइज, हामी चाहिँ रेडी भइसक्यौँ। अनि त्यसपछि अब हामी निस्किन्छौँ, 10 मिनटमा अब निस्किन्छौँ हामी।
यस गाइज, अब हामी निस्किँदैछौँ गाइज अब।
अनि त्यही गाइज, हामी चाहिँ हजुरहरूलाई अपडेट दिँदै जान्छौँ बाटो बाटोमा।
यो गाइज, यो।
Okay guys, stay tune. Guys, हामी चाहिँ अब यहाँ उबर वेट गरिरहेछौँ सामानहरू राख्नलाई। यति भइसकेछ। हेलो सर, गाइज होइन सर। अनि म चाहिँ यता छु, वेट गरिरहेको छु। के कस्तो बेबी?
एकदम ठिक हो।
घरमा चाहिँ बरु फोन हानेको हानी गर्नुहुन्छ होला अब। फाइनली गाइज, हामीले चाहिँ चेक इनमा लाइन पल्ल पल्ल लाइन आउनु थाल्यो। हामी पालो थियो, हाम्रो टर्न चाहिँ बल्ल आउनु थालेको। ओ my God, मेरो खुट्टा दुखिसक्यो यार। गाइज, अब चाहिँ लास्ट भोक लाग्यो हामीलाई होइन, फुड कोर्ट जाँदैछौँ, केही खानु पऱ्यो भनेर। कस्तो लागिरहेको तिमीलाई?
एकदम एक्साइटेड, सुपर एक्साइटेड।
Super excited. खै भिजा देखाउँ त, यो भिजा हो कि पासपोर्ट?
यही हो क्या, सब उठ्यो। अझ कपाल।
गाइज, मलाई चाहिँ निन्द्रा लागेर यस्तो हात्तिसक्यो कि।
मलाई निन्द्रा लागिसक्यो गाइज, अब हामी सुत्ने बेला भइसक्यो गाइज अब हामी।
निन्द्रा लागिसक्यो। यस्तो निन्द्रा लागिरहेको, यस्तो निन्द्रा लागिसक्यो, म त पागल भइसकेँ, 9:30 भइसक्यो।
लाइन हेर, लाइन लागिसक्यो यहाँ।
अनि यति धेरै मान्छेहरू छन् नि, म त लाइनमा बस्दा बस्दा वाक्क दिक्क प्याक्क भइसकेँ। त्यही हो, वाक्क दिक्क प्याक्क भइसक्यो। यति धेरै लाइन छ, ओ my God, म त
तर अब भयो, सुरु भयो अब।
हो।
ठ्याक्कै 9:15 हुनु पऱ्यो नि त, 16 भइसक्यो यार। अब हामी बोर्डिङ
बोर्डिङ भ्यायो, अब हामी प्लेनमा जाँदैछौँ बस्नलाई। हाई एभ्रिवान, हामी चाहिँ अहिले प्लेनमा बसिसक्यौँ होइन। अनि त्यसपछि यस्तो निन्द्रा लागिरहेछ, अहिले 10:30 भइसक्यो होइन। यस्तो निन्द्रा लागिरहेछ, यस्तो निन्द्रा लागिरहेछ, के भन्नु होइन। टाउको दुखेछ, हिजो राति, हिजो आँखा नै राता भइसकेछ मेरो त है। ओ my God. अनि आज बिहान पनि म छिटै उठिरहेको थिएँ नि त, अनि 6:30 बजे नै मेरो निन्द्रा बिउजियो। अनि निन्द्राबाट बिउजिएँ, अनि त्यसपछि अनि सुत्नै सकिरहेको थिएन। अनि अहिले चाहिँ मेरो आँखाबाट आँसु चुहिरहेको, किनकि निन्द्राले पनि हो। अनि त्यही हो, सुरेन चाहिँ यता साइडमा मस्त आमा हे।
मेरो कपाल, नयाँको हेयर स्टाइल, के गर्ने?
गाह्रो छ नि गाइज। अनि त्यस्तै हो, अहिले चाहिँ अब हामी एकैछिन सुत्छौँ। अब प्लेन उड्छ होला, 5 मिनटमा चाहिँ उड्छ जस्तो लागिरहेको।
नेट अफ भइसक्यो।
नेट त अफ भइसक्यो, अहिले नै नेट चलिरहेको छैन। अरू चाहिँ त्यस्तै हो, रमाइलो छ, ठिकै छ। अब भोलि बिहान पुगिन्छ चाइना चाहिँ। भोलि बिहान चाहिँ हामी पुगिन्छ। अनि त्यसपछि अनि यहाँबाट चाहिँ हामीलाई 4 घन्टा लाग्छ। अब हामी 9 घन्टामा उता पुग्छौँ है त गाइस, त्यही हो।
कोक प्रभु, तिमीले एप्पल जुस खायो? अँ ठिकै छ।
तिम्रो के छ कोको?
खाना सर्भ पनि भयो गाइज, हाम्रो खाना आयो।
फिस खान थाल्यौँ अब हामीले।
हामी कहाँ सुतेर उठी पनि सक्यौँ। कति घन्टा सुत्यौँ हामी?
दुई घन्टा सुत्यौँ हामी।
म चाहिँ 2 घन्टा मात्र सुतेँ, अब अझै पनि निन्द्रा लागिरहेको तर सुत्न सकेन क्या। अनि अब चाहिँ 2 घन्टा बाँकी छ गन्जाउ पुग्नलाई। अब चाइना आयो गाइज, गन्जाउमा आयो। ल चाइना आइसक्यौँ, तर म भिडियो बनाउन पाएन किनभने यहाँ भिडियो बनाउन अलाउड रहेन रहेछ, अनि भिडियो बनाउन पाउँदैन रहेछ, त्यही भएर म बनाएन। गाइज हामी चाहिँ अहिले ट्रान्जिटमै छौँ होइन, के अरे चाइनामा। ओ my God, यति घन्टा बस्नु पर्ने रहेछ, यति घन्टा नेट केही चल्दैन रहेछ। टेक्स्ट गरौँ भनेको मम्मीहरूलाई केही चले छैन। अनि फेरि के अरे यति धेरै वेट गर्नु परिरहेछ, यति धेरै वेट गर्नु परिरहेछ, म त पागल भइसकेँ। ओ my God,
net त चल्ने तर अब यो फेसबुक यताउति नचल्ने ब्याङ्किङ।
स्न्याप मात्र चलिरहेछ, अरू केही पनि चलिरहेको छैन। फाइनली हामी चाहिँ अब चाइनाबाट अर्को प्लेनमा चढ्न लागिसकेँ नेपालको लागि। तर चाइना एयरपोर्ट चाहिँ लास्ट ठुलो रहेछ guys. Oh my god, China airport चाहिँ लास्ट ठुलो रहेछ गाइज। ओ my God, यति घुम्या यति घुम्या, जुन बोर्डिङ पास भएबाट के अरे बोर्डिङ पास भएको ठाउँदेखि चाहिँ प्लेननिर आउनलाई गाडीमा नै 20-30 मिनट लाग्यो क्या हामीलाई, त्यति ठुलो रहेछ। ओ my goodness.
घर बाटो म त लान्छु ल हेर्छु। मेरो तपाईँ घर चाहिँ तल ठाउँ
हामी चाहिँ ट्याक्सी गरेर फर्किरहेको गाइज।
त्यो खोलाबाटी चाहिँ ठ्याक्कै उबाट हो जुन कहाँनिर गएर लेफ्ट मार्नुपर्छ त्यहाँ एक ठाउँमा लास्टमा गएपछि हो होइन।
घर आइयो
सिक्रेट हुन्छ होइन? ए मै गएर खोल्नु तिमीले आऊ बाहिर,
अब रियाक्सन हेर्नुपर्छ। हजुर आयो, आइरहन् के?
म खोल्नु हो आइरहन्। ए किन
ए
हेलो हो सर हो, यहीँ रोकिदिनु, यहीँ रोकिदिनु।
यही रोकिदिनु, यही रोकिदिनु, यही रोकिदिनु, यही रोकिदिनु, यही रोकिदिनु।
के हिँड्दैन त्यहाँ? अँ यही हो त, यही हो, यहीँ रोक्नु।
दाइलाई पैसा दियो, दाइलाई पैसा दियो, देऊ।
होइन
ओ होइन, नमस्कार।
थाहा भएन नि त, त्यही भएर।
घर जानु अब त निकाल। हेलो, घरमा को छ? घरमा को छ?
ओहो ओहो, ल को हो यो? के रेकर्डै भएको नि त?
भएन दादा।
भास भास ल हेर खै भोलि एयरपोर्ट भनेको यहाँको एयरपोर्ट पो हो।
अभिनव। यहाँको दादा दर्शन।
नमस्ते नमस्ते। सुरेन्द्र आएन? सुरेन्द्र भोलि आउँदै।
दादा।
ल हेलो हेलो।
ल त्यही त्यसो नगर्नु न।
मलाई थाहा थिएन, मलाई ढाँटे मलाई त बाथ्यो बाबा।
माथि हो।
भन्न पर्थ्यो नि हामीलाई।
नै बाहिर जाउँ न एकचोटि त्यो सामान।
मैले
टाइममा आएछु त फेरि। सामान
ए, तिमीहरू आजै आएछौ त आज।